नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। राजनीति जानेका बुझेकाका लागि खासै नौलो नलागे पनि आम सर्वसाधारणलाई नौलो लाग्ने एउटा ट्विस्ट राजनीतिमा आयो। काठमाडौँको क्षेत्र नम्बर 7 बाट चुनाव जितेका प्रतिनिधि सभा सदस्य रामवीर मानन्धरले राजीनामाको घोषणा गरेका छन्। यो सँगै उनले नेकपा नेता वामदेव गौतमलाई पार्टी एकताका लागि महत्त्वपूर्ण भूमिका खेलेकाले संसदमा उहाँ हुनुपर्ने भन्दै राजीनामा दिएका हुन्। वामदेव गौतम संसदमा भए देश सहज रूपमा विकास हुन्छ भन्ने तर्क दिँदै रामवीर मानन्धरले नेता गौतमका लागि बाटो खोलिदिएका हुन्। ओहो, माननीय रामवीर मानन्धरज्यू, क्षेत्र नम्बर 7 का जनताले तपाईलाई 18,102 मत दिएर विजयी गराए। त्यत्तिका धेरै मतदाताको भावनालाई धुलो पिठो हुने गरी कुल्चेर पार्टी सचिवालयमा लगेर राजीनामा बुझाउनु भयो कि? भोट जनताको, सेवा पार्टीको, देश र जनताको फिक्री गर्लान् भनेका नेताले आफ्नो पद बिक्री गरेका हुन् कि भन्ने शङ्का र ठोकुवा के गर्ने हो त्यो जिम्मा तपाईँ दर्शकहरूलाई दिन्छु। तर जनताले ब्यालेटबाट हराएका व्यक्तिलाई जसरी पनि ल्याउनका लागि लागेको यो न्वारनदेखिको बलले वर्तमान व्यवस्थाप्रति वितृष्णा जगाउने डर पैदा भएको छ। वामदेव गौतम क्षेत्र नम्बर 7 का लागि उम्मेद्वार नै घोषणा भइसकेका त छैनन्, तर अड्कल अनुमान भन्दा पनि माथि उठेर राजीनामा दिने सांसदले उहाँकै लागि छोडेको भनेपछि नबुझे जस्तो किन गर्नु र बचेर वा छलेर किन बोल्नु पर्यो? यो अभ्यास गैर कानुनी पनि होइन र गैर राजनीतिक पनि होइन। कानुनी र राजनीतिक दुवै हिसाबले यसो गर्न पाइन्छ। तर 8023 मतको अन्तरले जितेका सांसदले राजीनामा दिएर आम निर्वाचनमा जनताले बाकायदा हराएका व्यक्तिलाई संसदमा लैजान खोज्नु दुखद अभ्यास हो। विरोध वामदेवको होइन, पात्रका रूपमा वामदेव गौतमको योगदान हजार जिब्रे शेषनागले पनि वर्णन गरेर यो जुनीमा नभ्याउलान्। तर जनताले चाहिँदैन भनेर ब्यालेट बक्सबाट भोट नहालेको र बर्दिया 1बाट 753 मतले पराजित त उहाँ भएकै हो नि। 5 वर्षका लागि जनताले जिताएको व्यक्तिलाई हटाएर पराजित नेताका लागि चुनाव गराउँदा अनावश्यक खर्च पनि त राज्य कोषबाट नै जान्छ नि, होइन? भन्नका लागि त रामवीर मानन्धरले देश विकास गर्न वामदेव गौतम चाहिने भएकाले आफूले राजीनामा दिएको भनेका छन्। तर अपुष्ट समाचार चाहिँ यस्तो छ कि देशको मायाले ओतप्रोत भएर रामवीरले यस्तो निर्णय लिएका होइनन्। उनलाई भविष्यमा पार्टीको केन्द्रीय सदस्य र मन्त्री समेत बनाइदिने आश्वासन प्राप्त भएको छ। हाललाई यो कुरा पुष्टि हुन नसके पनि कुनै दिन रामवीर मानन्धरको पनि आत्मकथा छापिएको किताब आउला र उनले आफ्नो महात्म्य वर्णन गर्दै मुलुकको विकासका लागि आफूले गरेको यो त्याग कतिको डिलमा मिलेर गरेका हुन् भन्ने लेख्लान्। देशकै मायाले र मुलुककै विकास एकदमै छिटो हुन्छ भनेरै खाइ पाइ आएको पदबाट राजीनामा दिएका हुन् भने यी महान त्यागी नेतालाई खादा माला र दोसल्लाले मात्र होइन, पुरै सिरक नै ओढाएर सम्मान गरौँ। एउटा कुरा स्पष्ट पारौँ कि प्रत्यक्ष रूपमा चुनाव नलडे पनि राष्ट्रिय सभा सदस्य बनाएर वामदेव गौतमलाई उपप्रधानमन्त्रीसम्म बनाउन सकिने प्रावधान छ। तर सायद जाबो उपप्रधानमन्त्री त के बनाइ भयो र भन्ने टाइपको वामदेवको यो रणनीतिले संकेत गर्दैछ कि गौतमले ताकेको कुर्सी प्रधानमन्त्रीकै हो, बस्न खोजेको घर बालुवाटार नै हो। आपत त अब हामी जनतालाई पर्ने भएको छ। यतिका भ्रष्टाचार, बेथिति, अलपत्र र लठभद्र विकास निर्माणतिर भन्दा केपी ओली, प्रचण्ड, माधव नेपाल र वामदेव गौतमको पावर गेम पो इन्ट्रेस्टिङ हुने भयो त। देशले अब कोल्टे मात्र फेर्दैन, पुरै उत्तानो टाङ्ने लगाउने जस्तो संकेत देखिसकिएको छ। ठिकै छ, सिँगै देश र जनताको सपना किन साकार पर्नु पर्यो र अहिलेलाई वामदेव गौतमजीकै सपना साकार पार्नु होला। देशको आजको प्राथमिकता, आवश्यकता नै यही हो र यतिले गर्दा विकासको मूल पट्टै नफुटेको हो भने आउनुहोस् सबै मिले विकासको मूल फुटाउँ। काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभा सदस्य माननीय रामवीर मानन्धरको यो त्याग र योगदानलाई इतिहासको पानामा 33 किलो सुनका अक्षरले नै लेखौँ। यही मौका छोपेर एउटा सानो कुरा थपौँ है। यदि वामदेव गौतमका लागि नेकपाले अत्यधिक मतले विजयी आफ्ना सांसदलाई राजीनामा गराउन सक्छ भने पत्रिका पनि नपढ्ने, रेडियो पनि नसुन्ने, सामाजिक सञ्जाल पनि नचलाउने, टिभी पनि नहेर्ने अनि काठमाडौँवासीको कुनै पनि समस्या नदेख्ने नहेर्ने मेयर श्री विद्यासुन्दर शाक्यज्यूलाई पनि राजीनामा गराउन मिल्छ कि? जिज्ञासा। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडको साथमा उपस्थित भएका छौँ। लाइभ न्युज 24 टेलिभिजनको स्टुडियोबाट आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। किताबका पानाहरूमा, कानुनका पानाहरूमा लेखिए तापनि छुवाछुतको स्थिति यति डरलाग्दो र यति घिनलाग्दो छ, आज हामी त्यसबारेमा यहाँलाई देखाउन गइरहेका छौँ। स्वास्थ्य चौकीमा ढोकामा बसेर औषधि माग्नु पर्छ दलित समुदायले, अनि यो औषधि खानु रे भनेर भित्रबाट उर्दी आउँछ र त्यो औषधि खान जानुपर्छ। त्यही ठाउँमा चिया पसलमा समेत विवाद छ, विभेद छ। स्टिलको गिलासमा कसैलाई चिया दिइन्छ भने दलित समुदायलाई प्लास्टिकमा दिइन्छ। यस्ता विभेदको एउटा घिनलाग्दो पाटो आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। वीर अस्पतालमा कुकुरको बिगबिगी छ। बिरामी र कुरुवाहरूलाई सडकमा यत्रतत्र छरिएका कुकुरहरू अस्पतालभित्र बसेर टोकिरहेका छन्। बिरामी र आफन्तहरू, कुरुवाहरू आतंकित भएका छन् वीर अस्पतालमा। आज यसबारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा बागलुङको नगरपालिकाको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ कर्मचारीहरू कार्यालय समयमा छैनन्। एकजना, दुईजना, तीनजना, चारजना होइनन्। जसले निर्णय गर्नुपर्ने हो, निर्णय गर्नुपर्ने माथिल्लो तहका तबकाका कर्मचारीहरू, जनप्रतिनिधि कोही पनि छैनन्। सर्वसाधारणले देखेर भिडियो बनाई हामीलाई रिपोर्ट बनाउन सहयोग गरेका छन्। यसबारेमा कुराकानी गर्नेछौँ। दोहोरो करको मारमा परेकाका विषयमा पनि कुराकानी गर्नेछौँ र अन्य विविध विषय आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, समाजमा व्याप्त छुवाछुत हटाउन सरकारले धेरै काम गरेको देखाउँछ। पछिल्लो समयमा जननिर्वाचित स्थानीय प्रतिनिधिहरू पनि आफ्नो गाउँठाउँमा छुवाछुतको घटना नभएको दाबी समेत गर्छन्। तर पनि धेरै जस्तो दलित परिवारका सदस्यहरू जहाँ पुग्दा पनि आफूहरूले छुवाछुतको सामना गर्नु परेको बताउँछन्। प्रत्यक्ष वा परोक्ष विभेद आफूहरूले खेप्नु परेको उनीहरूको गुनासो सधैँ रहिरहन्छ। धेरै जसो ठाउँहरूमा त नयाँ पुस्तामा छुवाछुत नदेखिए पनि पुराना पुस्तामा भने छुवाछुतको मानसिकता हटेको छैन। विभेदको पराकाष्ठा सहितको रिपोर्ट प्रस्तुत गर्दैछु। छुवाछुत हटेको कुरा कानुनका ठेलीहरूमा बलड्याङ्ग्रे अक्षरमा लेखिएको जरुर होलान्, तर व्यवहारमा यस्तो छ कि बताउँदा पनि पीडा हुन्छ। पानी पँधेरो भान्सा पूजा कोठाको कुरा नगरौँ, तर मानिसलाई जीवन दिने स्वास्थ्य चौकीमा दलित समुदायका बिरामीलाई ढोका बाहिरैबाट नाम लेखाइन्छ र यस्तो औषधि खानु रे भनेर सुनाइन्छ। स्वास्थ्य चौकी मात्र होइन, चिया पसलमा समेत स्टिलको गिलास अरूलाई र प्लास्टिकको गिलास दलितलाई दिइन्छ। विभेदको यो लज्जास्पद स्थिति सहितको यो रिपोर्ट हेर्नुहोस्।
छुवाछुत विरुद्ध जति कडा कानुन बने पनि कार्यान्वयनको बाटो फितलो हुँदा समाजमा अहिले पनि फरक फरक ढङ्गबाट छुवाछुत भइ नै रहेका छन्। नवलपरासीको पालिनन्द गाउँपालिकाका डुम समुदायले भोगेको छुवाछुतको पीडाले फेरि एकपटक सरकारी निकायदेखि सार्वजनिक स्थानमा हुने छुवाछुतको पराकाष्ठा बाहिर आएको छ। यो पालिनन्द गाउँपालिका 4 मा रहेको पाल्ली सामुदायिक प्राथमिक स्वास्थ्य चौकी। मानिस जीवन बचाउन खोलिएका स्वास्थ्य चौकीमा पनि छुवाछुत हुन्छ। स्वास्थ्य चौकीहरूमा डुम समुदायका बिरामीहरू ढोका बाहिरैबाट नाम टिपाउँछन्। कसैले भित्र बसेका चिकित्सकलाई उनीहरूको स्वास्थ्य समस्या सुनाइदिन्छन् र उनीले यस्तो औषधि खानु रे भन्दै जवाब सुनाउँछन्। जस्तै यी डुम समुदायका युवा यहाँ उपचारका लागि पुग्छन्, झ्याल बाहिर नाम टिपाउँछन् र यो गेटमा स्वास्थ्य कर्मीको सल्लाह कुरेर बस्छन्। यति मात्र होइन, पालिनन्द गाउँपालिका 4 का चिया पसलमा समेत अन्य समुदायका मानिसलाई स्टिलका कपमा दिने चिया डुम समुदायका मानिसलाई भने प्लास्टिकका कपमा दिइन्छ।
तपाईँलाई अर्को कपमा अर्को गिलासमा चिया दिँदैनन्?
दिन्न, यस्तै प्लास्टिकको गिलासमा दिन्छ।
किन? के हुँदैन भन्छन्?
यहाँ डुम समुदायका व्यक्तिहरू कथित उपल्लो समुदायका मानिसबाट पानी भर्ने धारोदेखि स्वास्थ्य संस्थासम्मै दैनिक यसरी छुवाछुतको अमानवीय हरकत सहन बाध्य छन्।
पसलमा भित्र जान दिँदैनन्, अनि अस्पतालमा भित्र जान छिर्न दिँदैनन्, अनि चिया प्लास्टिकको गिलासमा दिन्छन्, अनि सिसाको गिलासमा दिँदैनन्।
किन त्यो डोमलाई तपाईँ बसाल्नु भएछ दोकानमा? नबसाल्नुहोस्, मलाई यस्तो छुत हुन्छ त एक टेबल छुवाउँछ, गिलास पनि छुवाउँछ, किन त्यस्तो गर्छन्?
स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधिहरू यी सबै घटनाबारे जानकार भए पनि दलित समुदायका लागि केही बोल्दैनन्।
दर्शक महानुभावहरू, यदि कसैलाई यो घटना, यो विषय, यो रिपोर्ट सामान्य लाग्छ भने तपाईँमा केही समस्या छ। आजको दिनमा मानिसमा गरिने यो विभेद अमानवीय हो। कुनै हालतमा पनि यस्ता विभेदहरूलाई स्वीकार गर्न सक्दैन कुनै पनि सभ्य समाजले। यस विषयमा कुराकानी गर्न पालिनन्दन गाउँपालिकाका प्रमुख बैजू प्रसाद गुप्ता हामीसँग जोडिनु भएको छ। प्रमुखज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते। सर्वप्रथम तपाईसँग पहिलो पटक कुरो गर्न पाउँदा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ल श्रोता देश विदेशमा रहनुभएका मलाई चिन्नुभएका सम्पूर्ण दाजुभाइ इष्टमित्रलाई म यहीबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
हजुर सर, त्यो ठिक छ, यहाँलाई धन्यवाद छ। अब यो जुन विभेदको बारेमा हामीले कुराकानी गरिरहेका छौँ, त्यहाँ थाहा नभएको मानिस कोही पनि छैन। हामीलाई थाहा भए अनुसार स्वास्थ्य चौकीमा समेत दलित समुदायलाई पर राखेर, ढोका बाहिर राखेर यो औषधि खानु रे भनेर सुनाइन्छ। चिया पसलहरूमा यसरी अलग्गै राखेर अरूलाई स्टिलको ग्लासमा, दलित समुदायलाई प्लास्टिकको ग्लासमा दिइन्छ। यस्तो विभेद भएको ठाउँको प्रमुख भएकोमा तपाईँलाई कस्तो महसुस हुन्छ?
यो त एकदम निन्दनीय र गलत काम हो, त्यो हुन पनि हुँदैन सर।
हजुर
र यो कुरो कि जुन स्वास्थ्यको कुरो उठ्यो र स्वास्थ्यमा जुन नहुनुपर्ने काम साथीहरूबाट भयो त्यो गलत हो। तर यो जुन औषधि बाहिर ल्याएर सुई जुन बाहिर लगाइएको कुराहरू आएको छ नि सर, त्यो एकदम गलत हो।
हजुर,
किनभने एउटा हाम्रै तिनकै जुन व्यक्तिले आज औषधिको राम्रोसित उपचार हुन सकिरहेको अवस्था छैन र उहाँलाई जुन भनिएको आरोप लगाइएको छ, तर त्यो उहाँकै भाउजूले हाम्रो स्टाफ साथीहरूलाई चिया पकाएर नास्ता पकाएर खुवाउनुहुन्छ, त्यस्तो जातभातको विभेद त्यस्तो भएको छैन जस्तो मलाई लाग्छ।
त्यो तपाईँको कार्यालयमा नहोला, तर गाउँपालिका वरपर भएको हामीले त केही एकैछिन हेर्दाखेरि हाम्रा टिभी जर्नलिस्टले भेटाए भनेपछि त्यहाँ तपाईँको कार्यालयमा नभएको होला या देखाउनका लागि कसैले गरेनन् होला, जनताले थाहा पाउलान् भनेर, तर समाजमा त व्याप्त रहेछ भन्ने कुरा त देखियो नि। स्वास्थ्य चौकीमा समेत यस्तो विभेद, यो त अमानवीय एउटा परिस्थितिको पनि हद भयो नि सर, भएन?
होइन, त्यो त एकदम सर राइट कुरा हो, हजुरले भनेका कुराहरू एकदम राइट हो।
मैले पल्ली सामुदायिक स्वास्थ्य प्राथमिक स्वास्थ्य चौकीको पर्टिकुलरली त्यही स्वास्थ्य चौकीको कुराकानी गरेको। अब यसबारे तपाईँले के गर्नुहुन्छ? हामीले देखाइ नै सक्यौँ, हाम्रा टिभी जर्नलिस्टले त्यहीँको घटना हामीलाई पठाएका हुन्। अब अन्य ठाउँहरूका हेर्ने कुरा तपाईँले हेर्नुहुन्छ होला। पर्टिकुलरली यो पल्ली सामुदायिक स्वास्थ्य चौकीको बारेमा जानकारी कसरी लिनुहुन्छ, यसबारेमा तपाईँ के गर्नुहुन्छ?
अब यसमा मैले सर के भन्न सक्छु भने त्यहाँ भएका अब घटनाहरू र त्यसमा भएका परिस्थितिहरू एउटा समयमा घटेका घटनाहरूलाई अब आउने समयमा र आउने परिस्थितिमा यो त हुनेवाला पनि छैन।
हजुर
तर मलाई के लाग्छ भने सर, यो जुन रूपमा गरियो र जुन परिस्थितिमा भएको छ त्यो व्यक्ति जो आउनुभयो, म पनि यसको बारेमा सरको फोन आइसक्दा मैले धेरै छानबिन गरेँ र गरिसक्दा डाक्टर साहबहरूसँग धेरै
हजुर हजुर हजुर
कुराहरू मैले बुझेँ।
हजुर
बुझिसक्दा त्यो भाइले आइसकेपछि मेरो पनि गाउँ त्यही हो र मेरो घर पनि त्यही छ, त्यही स्वास्थ्य चौकी अगल बगल छ। र आइसक्दा डाक्टर निलमले के भन्नुभयो भने एकदम राम्रोसँग त्यहीँभित्र उसको भाउजू, हाम्रो आउने पीडित भाइको भाउजूले स्वयं आफै गएर कुर्सीमा बसेर उनको कान आला लाएर चेक गरिएको छ र तपाईँको लाइटले बालेर पनि चेक गरिएको छ।
हजुर, ठिक छ। यहाँले बुझ्नुभएको कुरा आफ्नो ठाउँमा रहँदा रहँदै पनि हामीले हाम्रो दृश्यमा कैद गरेर हाम्रा टिभी जर्नलिस्टले देखाएको कुरा पनि यहाँलाई देखाएका छौँ। तपाईँले बुझ्नुभएको विषय र यो दुईटा विषयलाई ट्याली गरेर हेर्नुहोला र विभेदहरू यसरी खुल्लम खुल्ला रूपमा आजको दिनमा पनि दलित समुदायमा विशेष गरेर यो विभेद छ भने यो लज्जास्पद विषय हो। एउटा जनप्रतिनिधिका हिसाबले तपाईँको गम्भीर ध्यानाकर्षण हामीले गराएका छौँ। हामी आशा गर्दछौँ यस्ता किसिमका घटनाहरू र यस्ता किसिमका प्रसङ्गहरू अब सुन्नुपर्ने छैन। यो रिपोर्टले, यो विषयले र यो आवाजले काहीँ न काहीँ कतै न कतै यो विभेदलाई सम्बोधन गर्नेछ भन्ने विश्वासका लागि हामीले यो रिपोर्ट तयार पारेका हौँ। यहाँ मात्र होइन, देशैभरि पनि यस्तो किसिमका विभेदहरू देखाउने एउटा दाँत चपाउने अर्को दाँत कसैले गरिरहेको छ भने आजको दिनमा त्यो स्वीकार्य हुने छैन भन्नका लागि पनि यो रिपोर्ट प्रस्तुत गरेका हौँ भन्दै म अब आजको अर्को विषयतर्फ जान चाहन्छु। तर त्योभन्दा पहिला टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको जानकारी मलाई प्राप्त भएको छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर, म उदयपुरबाट सर, उदयपुरबाट वीरबहादुर बुढाथोकी हो सर।
हजुर, यहाँको शुभ नाम के भन्नुभयो?
मेरो वीरबहादुर बुढाथोकी हो।
वीरबहादुर बुढाथोकीजी, आफ्नो सिधा कुरा छोटकरीमा भन्नुहोला।
ए सर, त्यो मेरो अघि हजुरले पनि दिएको थियो नि एउटा लेटर लेखेर दिउँसो।
हजुर भन्नुहोस् न, तपाईँको विषय भन्नुहोस् न।
ए यता 13 जना दाइलाई पञ्च हालेर मलेसिया गएको थियो कि सर। अब उहाँलाई चाहिँ निकाल्नु अब हप्ता दिनमा लाग्छ अरे निकाल्ने, नेपाल निकाल्न हप्ता दिन।
हत्या गरेर मलेसिया मैले बुझिनँ, अलिकति स्पष्ट पारिदिनुहोस् न।
एकजना 2 वर्ष अगाडि कुरो यो घटना भएको थियो। उदयपुरमा बञ्चन हानेर एकजना साथीले मेरो दाइले चाहिँ टाउकोमा चोट पारेर होइन सर, घाइते पारेर मर्नु अवस्था पारेको थियो।
हजुर
त्यो मेरो दाइ हस्पिटल गएर बित्नुभयो होइन।
हजुर।
त्यसपछि मान्छे भागेर मलेसिया पुग्नु भएछ। त्यसपछि उहाँलाई पक्रिसकेर साथीले पक्रेछन्। अब निकाल्न चाहिँ हप्ता 10 दिन नेपाल आउने भइसकेछ म मान्छे।
ए हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु, यहाँ सहभागी हुनुभयो। तपाईँको कुराको जानकारी अनुसार कोही मान्छे हत्या गरेर विदेशीय र विदेश भएका मान्छे आउने जानकारी तपाईँले दिनुभयो। म यहाँलाई यहाँ सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, नेपालको सबैभन्दा ठुलो र पुरानो मध्येको एक वीर अस्पतालभित्र बिरामीहरूलाई भुस्या कुकुरले टोक्ने गरेको गुनासोहरू बेला बेलामा आइ नै रहन्छन्। अस्पतालमा उपचार गर्न गएका बिरामी र तिनका कुरुवालाई कुकुरले दुःख दिने गरेको पाइएको छ। सुन्दा सामान्य लागे पनि यो समस्या विकराल बनेको धेरैले बताइरहेका छन्। अस्पतालमा बिरामी भएर गएका व्यक्ति आफै त पीडामा हुन्छन्, त्यसमाथि अस्पतालभित्र कुकुरले टोके कसले कहाँ गुनासो गर्ने अर्को ठुलो पीडा त्यहाँ थपिएको छ। यसरी अस्पतालका वार्डहरूमा रहेका बिरामी र तिनका कुरुवालाई कुकुरले टोक्दा पनि अस्पताल प्रशासन र कर्मचारीहरूमा त्यति धेरै उनका आँखा खुलेका छैनन् भन्ने जानकारी हामीलाई प्राप्त भइसकेपछि हामीले यस विषयलाई सम्बोधन गर्नका लागि तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
वीर अस्पतालभित्र रहेका बिरामी वार्डमा उपचार गराइरहेका बिरामीलाई भुस्या कुकुरले टोक्यो भन्दा अचम्म लाग्न सक्छ, तर बुढा नीलकण्ठकी मेनुका बानियालाई भने आइतबार बिहानै वीर अस्पतालको महिला वार्डमा दुईवटा भुसिया कुकुरले टोके।
पेसेन्टको लागि चाहिँ दुध लिनको लागि जान लागिरहेको थिएँ। यहाँ कुकुरले केही कुरा खाइरहेको रहेछ क्या, ट्याक्कै म यहाँ आउने बित्तिकै आएर एक्कासी झम्टेर म कालिसकेपछि मलाई यो मेरो चप्पल पहिले टेकिदियो, त्यसपछि मलाई आक्रमण गर्यो। यहाँ यो दुई ठाउँ मात्र चोट लागेको छ।
आफन्त कुरुवा बसेको उनी औषधि लिएर वार्ड छेउमै पुग्दा कुकुरले झम्टिए। मेनुका मात्र होइन, त्यस वार्डमा रहेका अन्य बिरामी र उनका कुरुवाहरू समेत भुसिया कुकुरबाट त्रसित छन्।
चिया लिनु भन्ने निस्केको थिएँ होइन। अनि त्यहाँबाट त्यो बहिनी के आ गर भनेर यसो हेरेँ त कुकुर आएर टोकिसक्यो।
उताबाट म बाहिर जानको लागि आउँदै थिएँ, अनि म पनि निस्किन खोजेको, मलाई पनि 81 झम्ट्यो क्या। हजुर, अनि त्यहाँबाट म बाहिर उतै फर्केर गएँ।
वीर अस्पतालको इमर्जेन्सी सँगै रहेको यो वार्डमा दैनिक जसो कुकुर छिर्ने गरेको रहेछ।
यहाँ त मान्छे कम भएर चाहिँ आउँछ, त्यो त सुनसान हुन्छ नि त बिहान
हजुर हजुर, अस्ति के भएको थियो तपाईँको भाइलाई?
त्यो त जिनको प्यान्ट अलिकति यहाँ टोक्यो,
यहाँ हस्पिटलभित्रै टोकिरहेको थियो तपाईँको भाइले?
उसमा चाहिँ कपडा मात्रै टोकेछ त्यो 2-3 दिन।
कहिले? यहाँ अस्पतालभित्रै?
हामी अस्पतालमा पुग्दा पनि यी कुकुर वार्ड बाहिर अस्पताल परिसरमै थिए। हामी यस विषयमा रिपोर्टिङ गर्न अस्पताल पुग्दा ती कुकुर झम्टौला चाहिँ गरिरहेका थिए। घर वा अन्य स्थानमा बिरामीलाई राख्दा संक्रमण हुन सक्ने भन्दै चिकित्सकको निगरानीमा उपचार गर्नका लागि कुनै पनि बिरामीलाई वीर अस्पतालका यी वार्डमा भर्ना गरिन्छ। तर वार्डमै छिरेर कुकुरले बिरामी तथा बिरामीका कुरुवा टोक्न थालेपछि अस्पताल प्रशासन के गर्छ प्रश्न उठ्नु स्वाभाविक हो।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ वीर अस्पतालका प्रशासन प्रमुख उपसचिव टेकराज अर्याल। अर्याल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सर नमस्कार, सुनिरहनु भएको छ? अर्याल सर नमस्कार, सुनिरहनु भएको छ मलाई? उहाँसँग कुराकानी गर्ने कोसिस गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, यो अत्यन्त धेरै मानिसको पीडा, विशेष गरेर वीर अस्पतालमा जाने धेरै दर्शकहरूले बेला बेलामा भन्दै आएको विषय हो र हामीले आम सर्वसाधारणको यो गुनासोलाई सम्बोधन गर्ने हिसाबले हेतुले हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। अस्पताल यस्तो ठाउँ हो जहाँ एउटा भुसुना पनि नआओस् भनेर भनिन्छ, तर त्यहीँ यसरी कुकुरहरूको आक्रमण हुनु आश्चर्यको विषय हुँदै हो। यसबारेमा कुराकानी गर्न यतिखेर हामीसँग टेकराज अर्याल सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार।
सर, कस्तो विषयमा कुराकानी गर्न गइरहेका छौँ भने नि, हामी अस्पताल जहाँ भुसुना पनि नआओस्, कीटाणुको गुन्जायस नहोस् भन्ने ठाउँमा सडकका कुकुरहरूले बिरामी र कुरुवालाई टोकिरहेका छन्। सर, के गरी सम्बोधन गर्ने सर यो विषय?
हजुर हजुर,
कस्तो लागिरहेको सर यो विषयमा कुराकानी?
लामो मैले हजुरलाई रिक्वेस्ट गरेँ है, यो लामो चाहिँ इतिहास बोकेको हस्पिटल हो है।
हजुर हजुर
यसमा चाहिँ धेरै कुराहरू जोडिनु पर्ने हुन्छ होइन।
हजुर
अब यसमा चाहिँ अब कुकुरको व्यस्तता त छँदैछ, सबै कुराहरूको अब अस्तव्यस्तता हुनै हो होइन।
हजुर
कुकुरले चाहिँ यसमा अस्तव्यस्त हामीलाई दिएकै छन्, तर पनि हामीले विनियमित गर्ने व्यवस्थामा हामी लागिरहेका छौँ सर। त्यसमा
के गर्न सकिन्छ त सर? यो त यसलाई यो हामी कहाँमा अस्तव्यस्त, अन्य किसिमका अस्तव्यस्तताहरू आफ्नो ठाउँमा होलान्, तर कुरुवाहरू डराइरहेका छन्, मान्छेलाई कुकुरले टोकिरहेको छ, बिरामी आफै पनि बिरामी हुँदा तनावमा छन्, त्यसमाथि कुरुवा छन्। के गर्न सकिन्छ त? अब यसलाई रोक्न सकिन्छ कि सकिन्न कि? यो कुनै ठुलो रकेट साइन्स त होइन होला सर।
त्यस्तो चाहिँ बिरामीलाई टोक्ने भन्ने अवस्था त अहिलेसम्म त्यस्तो छैन सर हामीलाई है।
ल, टोकेको मान्छेलाई हामीले देखाइसक्यौँ सर, टोकेका दुईजना तिनजना।
सुन्नुहोस् हजुर, म त्यतिखेर म पनि आएको चाहिँ लगभग 1 महिना 19 दिन भयो होइन।
हजुर हजुर
मैले प्रसारको प्रमुखले हैसियतले मैले यसलाई के भन्नुपर्छ भने यसलाई चाहिँ मैले व्यवस्थित गर्न लागिरहेको छु होइन।
हजुर
अब यो चाहिँ अब हामीले यस्तो अब आउँदा दिनमा यस्तो नहोला, तर चाहिँ यहाँको चाहिँ सुरक्षाको दृष्टिकोणले अलिकति गम्भीर विषय पनि हो यो होइन।
हजुर।
तर चाहिँ आउँदा दृष्टिमा यस चाहिँ बिरामीलाई टोक्ने भन्ने कुकुरले टोक्ने जस्तो नहोला सर। अब
अनि तपाईँ जानुभएको एक महिना जति भयो,
एक महिना, करिब 1 महिना 19 दिन भयो सर आज म साथी।
अनि त्यहाँका व्यथितिहरूको लिस्ट कतिको पाउनु भएको छ सर?
पाइसकेको छु मैले, पाइसकेको छु।
पाउनु कति लामो छ सर त्यो व्यथितिको लिस्ट?
लामै छ हजुर त्यसको।
सकिन्छ केही गर्न कि ठ्याक्कै आफ्नो समय निकाले टक्क गयो?
होइन, म एकदम लागिपरेको छु त्यसमा, लागिपरेको छु हजुर त्यसमा।
हस्, पहिलो चुनौती यो कुकुर भगाएर सुरु गरौँ सर, कामको सुरुवात।
कुकुर भगाउनु भन्दा पनि यो सवारी व्यवस्थापन छ नि सर हजुर, मैले मेरो जुन सवारी व्यवस्थापन छ नि त्यसलाई मैले एकदम व्यवस्थित गर्न खोजेको छु, त्यसलाई म गर्छु, गर्ने पनि छु त्यसलाई।
हजुर, त्यो त कुकुरहरूभन्दा पनि विषालु छन्, त्यो त छँदैछ, त्योभन्दा विषालु होला। तपाईँलाई त्यो व्यथितिहरू हटाउनलाई समय लाग्छ होला, तर मानिस सर्वसाधारणलाई आतङ्कित बनाइरहेको यो अवस्थामा सुरुवात त्यहाँबाट गरिदिनु होला अथवा यो विषयलाई पनि समाधान गरिदिनु होला भन्दै म तपाईँसँग बिदा चाहन्छु। र भाइबर मार्फत कोही जोडिनु भएको छ, रुँदै हुनुहुन्छ उहाँ, म स्वागत गर्छु। नमस्ते, को बोल्दै हुनुहुन्छ तपाईँ?
रवि सर नमस्कार,
कहाँबाट बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
म चाबेल धुम्बराईबाट बोल्दैछु सर। मेरो बच्चा आज एक हप्ता भइसक्यो, मेरो बच्चालाई उसको बाउ उसको फुपूहरूले कहाँ गएर लुकायो थाहा छैन सर। मलाई पैसा पनि पठाएको छैन, 22-23 महिना भइसक्यो। 22 गते बच्चा लिन आइज स्कुलमा भनेर म हिजो बच्चा लिन जान्छु भन्दा बच्चा पनि छैन। घरमा बस्न नि दिँदैन, खाना पनि दिएको छैन। 20-25 महिना भइसक्यो, पैसा पठाएको छैन रवि सर।
कसले पैसा पठाएको छैन?
मलाई हिजोदेखि बच्चा ल्याइदिन्छु भने बच्चा पनि ल्याइदिएन।
कसले पैसा पठाएको छैन? किन पैसा कसले पठाउनु पर्ने हो? के को पैसा पठाउनु पर्ने हो?
त्यो खानाको बच्चाहरूलाई कोठामा ल्याएर राखे, कोठामा बस्नलाई भाडा पनि पठाएन। केटीसँगै हिँडेर 3 महिना आएर बाहिर बाहिरैबाट गयो। अहिले केटा कोठामा कहिले को पठाउँछ कहिले को पठाउने, मलाई हेर्दा नि हेरेन, पैसा पनि दिएन रवि सर। मलाई अन्य मैले आज 3 गुणे चौकी पनि गएँ, मेरो बच्चा कहाँ छ, मेरो बच्चा निकाल्ने हो भन्दाखेरि तिनीहरूको पारले गर्छु भन्छ। आशामाया तामाङ भन्ने उसको दिदी हो, उसको दिदीले लगेको छ अरे बच्चा कहाँ छ भन्दाखेरि मलाई बच्चा नि देखाउँदैन सर। मलाई उल्टै धम्की दिन्छ, थर्काउँछ, कोठामा मान्छे पिट्न पठाउँछ कहिले।
कसले त्यस्तो गर्छ? तपाईँको को कसले त्यस्तो गर्छ?
22-23 महिना भइसक्यो रवि सर।
तपाईँलाई कसले पिट्न पठाउँछ? कसले धम्काउँछ? कसले तर्साउँछ भन्नुहोस् त?
आशामाया तामाङ नुवाकोटको हो सर। आशामाया तामाङ बुढोको दिदी हो।
अनि उहाँले तपाईँको बच्चा लिएर जानुको कारण के हो? के कारणले तपाईँको बच्चा उहाँले लिएर जानुभयो?
मेरो बच्चा लिएर खै किन गएको हो? मेरो बच्चा लिएर खै एकजना छुट्याएर लिएर गएछ। सरहरूलाई मैले मेरो बच्चा चाहियो भनेर हिजोदेखि रोएर स्कुलमा छु, चौकीको पुलिसहरू लगेर गयो भने मलाई बच्चा ल्याइदिन्न, उल्टै धम्काउँछ सर।
कुन स्कुलबाट हो तपाईँको बच्चा? तपाईँको अनुमति बिना कसैलाई किन दिइयो? त्यो कुन स्कुलबाट हो एकपटक बताउनुहोस् त, कुन स्कुल?
खै सर, मेरो अनुमति बिना किन दियो? मैले राखेको होस्टेलको बच्चा मेरो अनुमति बिना बच्चा पनि दियो सर। त्यो दिदी सानो मेरो कि के हो? दिदीको बुढोको दिदी, उसको पावरले मलाई जति बेला सुकै थर्काउँछ, कहिले केटा पठाउँछ पिट्नलाई सर।
कसैको पावर आमा, तपाईँ आमा, तपाईँ अभिभावक, पावरको कुरा हुँदैन। कुन स्कुल हो एकपटक बताउनुहोस् त, कुन स्कुलमा राख्नुभएको थियो बच्चालाई?
इनोभेटिभ इङ्ग्लिस स्कुल सङ्घमुलमा sir.
Innovative English school Shankhamul.
बच्चा हजुर, मेरो बच्चा पनि दिँदैन,
तपाईँसँग इनोभेटिभ इङ्ग्लिस स्कुलको नम्बर छ भने अहिले उपलब्ध गराउनु होला र म मास्टर कन्ट्रोल रुममा भएका साथीहरूलाई यो शङ्खमूलमा रहेको इनोभेटिभ इङ्ग्लिस स्कुलको नम्बर छ भने खोज्ने प्रयास गर्नुहोला भन्न चाहन्छु।
मलाई पैसा नपठाएको छ।
अनि के कारणले त्यस्तो भयो? तपाईँहरूको आपसी केही विभेद, केही विवाद, केही चिज थियो, के थियो?
मलाई मेरो आपसी केही पनि होइन, मेरो बुढा र बुढोले मलाई 22-23 महिना भएको थियो पैसा नपठाएको होइन।
हजुर
मैले सहेर बसेँ, ल ठिकै छ, म सबैसँग अलिअलि सापर गर्दै खाँदै गरेँ। अनि ऊ आयो, आएर मेरो कोठामा नि आएन सर, बाहिर बाहिर केटी लिएर हिँड्यो। बच्चाहरू स्कुलमा भेटेर एक दिन आएर बच्चालाई भेटेछ, बच्चालाई ट्याब ल्याएर ट्याब पनि दिएछ।
हजुर।
अनि म बाहिर काम गर्थेँ, पसलमा काम गर्थेँ। अनि नानीलाई सोधेँ, नानी को आएको थियो र तँलाई भेट्न स्कुलमा आएको थियो अरे? बाबा आएको थियो, मम्मी गयो भन्यो। अनि म घरमा किन आएन, मैले के गरेको छु र, मैले के गल्ती गरेको छु, घरमा आउनु पर्यो नि तेरो बाबा त कहाँ गयो भनेर भने मैले। अनि उहाँले के भन्नु भने मलाई खबर पाएँ उसको दिदीको घरमा छ अरे, त्यही आएर बसेर भन्दा मैले भोलि बिहानै 5 बजे जान्छु भनेर उसको बुढा त आशामाया तामाङको बुढालाई मैले भने, अहिले फोन गरेर भने।
एकछिन एउटा कुरा म तपाईँलाई रोकेँ, मैले यहाँ रोकेँ, एउटा कुरा सोध्छु म तपाईँलाई। अनि तपाईँ यो घटनालाई लिएर आफ्नो बच्चा स्कुलबाटै हराएको वा कसैले तपाईँको अनुमति बिना लिएर गएको भनेर प्रहरी चौकीमा जानु भएन तपाईँ?
मेरो अनुमति बिना अर्कालाई दिएर पठाएछ स्कुलले। मैले आज कति लडेँ सर, मेरो पट्टिबाट बोल्ने कोही पनि भएन। इङ्ग्लिस मेटाले शुद्ध डिएसपीले शुद्ध भन्नुभयो, तपाईँ जानुहोस् रवि सरसँग जानुहोस्, तपाईँले न्याय पाउनुहुन्छ भने।
कुन चौकीको इन्सपेक्टर, कुन चौकीको डिएसपी एकपल्ट बताउनुहोस्, कुन चौकी?
मलाई कसैले साथ दिएन, म कोठामा पनि छैन। मलाई कहिले गुन्डा पठाउने, कहिले धम्की दिने, कहिले 12 बजी आएर पिट्न खोज्ने। मैले पैसा नपठाएर मेटासी पनि खाएँ सर। काठमाडौँ सिटी हस्पिटलमा गएर म भर्ना भएँ होइन, सोध्नुहोस् फोन गरेर म 3 चोटि गएर भर्ना पाउँदा नि मलाई पैसा पठाएन सर उसले। अस्ति पनि भर्ना भएँ मैले।
म तपाईँलाई एउटा कुरा, कुन चौकीले तपाईँले कुन चौकीमा तपाईँ जानुभयो एकचोटि मलाई बताउनुहोस् न।
अब तिमीहरूले मलाई गर्न सक्दैन भने म सिधा कुरा जनतासँग जान्छु भनेपछि मलाई 12 बजी राति केटा मान्छे पठायो उसले।
कुन चौकीमा तपाईँ जानुभयो र कुन चौकीको इन्सपेक्टर अथवा डिएसपीले तपाईँको उजुरी लिनु भएन या सुन्नु भएन?
केटा र केटीलाई
कुन चौकीमा जानुभयो तपाईँ?
उसले उहाँले मैले उजुरी ल्याउनु भएन, तपाईँहरू जानुहोस्, मेरो उजुरी सुनिदिनु भएन उहाँले, उसले सुनिदिनु भएन।
हामी यसबारेमा थप अनुसन्धान गर्नेछौँ। अहिले तपाईँ पीडामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, तर हाम्रो टिमले तपाईँलाई सपोर्ट गर्नेछ। अहिले भर्खरै तपाईँको सम्पर्कमा हाम्रो टिम आउनेछ र हामी पुरापुर कोसिस गर्नेछौँ यो घटनाको वास्तविकता, सत्य तथ्य बुझ्नका लागि। अहिले तपाईँले भन्नुभएको यो विषय तपाईँले आफ्नो तर्फबाट राख्नुभएको विषय हो। यसमा हामी अहिले तुरुन्तै यो कार्यक्रम लाइभ भएका हुनाले कुनै धारणा बनाउन गइरहेका छैनौँ र तपाईँले उल्लेख गर्नुभएका नाम भएका व्यक्तिहरूलाई तपाईँद्वारा आरोपित मात्र भन्न चाहन्छौँ। यद्यपि यसलाई पुष्टि गर्न अथवा यसमा तपाईलाई अप्ठ्यारो अन्याय परेको भए त्यसमा साथ सहयोग गर्नको निमित्त हाम्रो टिम अहिले भर्खरैबाट लाग्नेछ। म तपाईसँग बिदा माग्दछु, धैर्य धारण गर्न अनुरोध गर्न चाहन्छु र जुनसुकै पीडामा परे तापनि ती पीडाहरू धेरै लामो हुँदैनन्, त्यसकारणले सबैलाई धैर्य गर्न अनुरोध गर्न चाहन्छु। धेरैले गलत निर्णयहरू गर्नुहुन्छ, केही पीडाहरू पर्ने बित्तिकै जीवन सुखमय छ, जीवनमा राम्रा दिनहरू आउँछन्, नराम्रा दिनहरू आउने बित्तिकै आत्तिएर आफूलाई खराब गर्ने क्रियाकलाप कसैलाई पनि नगर्न पनि यहीँबाट अनुरोध गर्न चाहन्छु। र अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य रिपोर्टसहित प्रस्तुत हुनेछौँ। सिधा कुरा जनतासँग हेरिरहनु भएको छ न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न समस्याहरूको लाइभ समाधान गर्ने कोसिस स्वरूपको यो कार्यक्रममा अब अर्को विषयको बारेमा जानकारी गराउन चाहन्छु। हामीले धेरै सरकारी कार्यालयहरूमा कार्यालय समयमा कर्मचारी मजाले तास खेलिरहेको देखाएका छौँ। कार्यालय समयमा व्यक्तिगत काममा जाने कर्मचारीहरूको सङ्ख्या सानो छैन देखाइसकेका छौँ। आम सर्वसाधारण सेवाग्राहीसँग प्रत्यक्ष सरोकार राख्ने सरकारी कार्यालयमा यस्तै भइरहेको देखाउँदै आइरहेका छौँ। अब बागलुङ नगरपालिकाको पालो। बागलुङ नगरपालिकामा मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, वरिष्ठ योजना अधिकृतदेखि लेखापाल समेत कार्यालयमा नभएको हाम्रा दर्शकले भिडियो सहित हामीलाई गुनासो गरेका छन्। आइतबार दिउँसो 12 बजे बागलुङ नगरपालिकाको कार्यालयमा कोही थिएनन्। जनप्रतिनिधिहरूको त के कुरा, कर्मचारीहरू समेत थिएनन्। आउनुहोस् सबभन्दा पहिला यो रिपोर्ट हेरौँ र सम्बन्धित निकायसँग लाइभ जवाफ मागौँ। यो रिपोर्ट हेर्नुहोस्।
बागलुङ नगरपालिका स्थित कुडुले कालीमाटी सडक स्तर उन्नतिको काम उपभोक्ता समिति मार्फत सम्पन्न भएको 3 महिना बढी भयो। दिन रात नभनी सम्झौता भएको 1 महिनामा नै काम सम्पन्न गरेको उपभोक्ता समिति अहिले आयोजनाको रकम भुक्तानी लिन नगरपालिका धाउँदा धाउँदा हैरान भएको छ। कहिले कार्यालय प्रमुख हुँदैनन्, कहिले लेखापाल हुँदैनन् त कहिले मेयर उपमेयर नै हुँदैनन्। यही कामले आइतबार उपभोक्ता समितिका सचिव कृष्ण आचार्य कार्यालयमा पुग्दा नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, वरिष्ठ योजना अधिकृतदेखि लेखापाल समेत कार्यालयमा थिएनन्।
जेठमा सम्झौता भएको काम असार 12 गते काम सम्पन्न भयो, तर अहिलेसम्म हामीले भुक्तानी पाइएको छैन। दैनिक नगरपालिका धाएका छौँ, कहिले एकाउन्टेन्ट नगरपालिकामा हुनुहुन्न, कहिले चाहिँ हाकिम साहब हुनुहुन्न। यस्तै गर्दै गर्दा अहिले 4 महिना बितिसक्यो, तर यो नगरपालिका बागलुङ नगरपालिकाबाट तपाईँको चाहिँ कुनै पनि हाम्रो काम भएको देखिएन। अब अहिले पनि हाकिम साहबको कार्यकक्षमा हामी चाहिँ 10:30 बजेदेखि 12:30 बजेसम्म यहाँ बसिरहेको अवस्था छ। अहिलेसम्म कसैको यहाँ उपस्थिति छैन।
यसपछि उनीसँगै गएका स्थानीय विदुर शर्माले कार्यालयको सबै भिडियो कैद गरे। आइतबार दिनको 12 बजे कार्यालय समयमा मेयर जनकराज पौडेल कार्यालयमा थिएनन्। उपमेयर सुरेन्द्र खड्काको कुर्सी समेत खाली थियो। यति मात्र होइन, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमबहादुर कुँवर पनि कार्यालयमा थिएनन्। यस्तै वरिष्ठ योजना तथा प्रशासकीय अधिकृत युक्त प्रसाद सुवेदी पनि कार्यकक्षमा थिएनन्। यस्तै प्रमुख जिल्ला इन्जिनियर दयाराम अधिकारीको नेम प्लेटमा समेत बाहिर लेखिएको थियो, उनी पनि कार्यालयमा थिएनन्। यति मात्र होइन, कानुन तथा लेखा परीक्षण शाखा पनि खाली थियो। यसरी कार्यालयको निर्णायकीय भूमिकामा रहेका सबै कर्मचारी यो दिन कार्यालयमा उपस्थित थिएनन्। कार्यकक्षमा भेटिएका एक कर्मचारी भने कार्यालयमा सबै कर्मचारी रहेको र कार्यालय प्रमुख लगायत सबै फिल्डमा गएको बताए।
आज हाकिम साहबले मलाई जानकारी बनाए अनुसार आज उहाँ फिल्ड निरीक्षण गरेर बलेवातिर जानुभएको छ।
उहाँले हाजिर गरेर जानुभयो कि?
अनि उहाँलाई फिल्ड जानुभएको छ।
ए, अनि कर्मचारी अरू पनि हुँदैन, त्यसमा चाहिँ तपाईँलाई जानकारी छ छैन?
अनि सबै कर्मचारी उपस्थित छन्।
सबैको टेबल खाली छ त प्रायः।
अक्सर सरकारी कार्यालयहरूमा केही कामचोर कर्मचारीहरू हाजिर लगाएर भेडा चराउनै गए पनि कि त मिटिङमा गएको भनिन्छ कि त फिल्डमा गएको भनिन्छ।
यस विषयमा छोटो कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेल। मेयर साहब नमस्ते, स्वागत छ।
धन्यवाद।
सर, कोही पनि हुनुहुन्न, आइतबारको कुरा आयो, काम हुँदैन भन्ने गुनासो आएपछि हामी हेर्दा त कोही सर लगायत कोही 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 पनि हुनुहुन्न, खालि कुर्सी मात्र छ, टेबल मात्र छ, कसले काम गर्ने सर? टेबल र कुर्सीले काम गर्ने भए मान्छे किन चाहियो र के हो सर? यस्तो फिल्ड भिजिट ठुलै थियो कि सबैजना जानुपर्ने के थियो सर? विशेष गरी त्यो आइतबारको कुरा गरौँ न।
यो समस्या चाहिँ रहेको छ तपाईँसँग। यथार्थ भन्दा चाहिँ कार्यालयमा कार्यालयका कर्मचारीहरू नियमित अफिसमा नबस्ने समस्या छ।
हजुर, किन छ सर त्यस्तो समस्या?
आइतबारभन्दा 3 दिन अगाडि म आफैले 3:30 बजेको समयमा अफिस निरीक्षण गरेका थिएँ।
हजुर
म बागलुङ बजारको एउटा कार्यक्रममा थिएँ। अफिस अलि हाम्रो माथि रातमाटामा पर्छ। म आफैले कर्मचारीहरू त्यहाँ बस्नुहुन्न भन्ने कुरा भइसकेपछि म आफै पनि छड्के गर्दा 22 जना कर्मचारी चाहिँ अनुपस्थित रहनुहुन्थ्यो।
हजुर हजुर
तपाईँले अहिले जुन भिडियो देखाउने हुनुहुन्छ त्यसको 2 दिन अगाडि,
हजुर हजुर
2-3 दिन अगाडि मैले छड्के गर्दा कर्मचारीहरू अफिसमा बस्नु भएको छैन भनेर मलाई पनि गुनासो आइसकेपछि
हजुर। अनि मेयर साहब, नगरपालिका चलेको चाहिँ छ चाहिँ कसरी त? चलेको चाहिँ कसरी छ त? तपाईँ आफै छड्के गर्दा भन्नुहुन्छ यस्तो छ समस्या हो भनेर भनिरहनु भएको छ, हामीले देखायौँ, हामीले देखाए भन्दा विकराल भएको सङ्केत तपाईँले गर्नुभयो। अब के गरेर चलाउने त सर? मान्छे नै छैन, त्यस्तो बस्नै मन नभएको मान्छेहरूलाई त नबसे राजीनामा दिएर गए त काम गर्ने मान्छे आइहाल्छन् नि।
अब कर्मचारीहरूको अनुत्तरदायीपनको पराकाष्ठा छ। यो समस्या म कहाँ पनि छ, देशव्यापी रूपमा पनि छ। रविजी,
अनि तपाईँले कार्यवाही गर्न सक्नु, तपाईँको हैसियतले एउटा मेयरले समयमा नबस्ने कर्मचारीलाई कार्यवाही गर्न सक्दैन भने त्यो मेयर भन्ने पद पनि।
मैले स्पष्टीकरण सोधेको छु
हजुर,
र मैले चाहिँ कारबाही चाहिँ गर्छु रविजी।
हस् सर, कारवाही गर्नुहोला अवश्य पनि। र म समय अभावले यो कुराकानीलाई यहीँ छोट्याउन गइरहेको छु र आगामी दिनमा तपाईँले भन्नुभएको विषय, तपाईँले भन्नुभयो जस्तै कारवाही हुनेछ मात्रै होइन, देखिनेछ र यसरी हाजिर गरेर टाप बस्ने अथवा विभिन्न बहानामा भेडै चराउन गए पनि मिटिङमा अथवा फिल्ड भिजिटमा भनेर जुन बहाना बनाउने परिपाटी देशैभरि छ त्यो अन्त्य होस् भन्नका लागि हामीले देखाएका छौँ। म समय र जानकारीका लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्बन्धित कर्मचारीहरूको विशेष ध्यान आकर्षण पनि गर्न चाहन्छु भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दश औँला जोडेर नमस्ते रवि लामिछानेको।